हिजो राति के के भयो मलाई केही कुराको याद छैन। यति मात्रै याद छ, म केशरीकोमा गएको हो, उसकै खाटमा सुतेको पनि हो। तर केशरीसँग सुत्छु भनेर गएको चाहिँ होइन।
सँगै किन सुत्नु पर्यो? भर्खर बिहे गरेर ल्याएकी श्रीमतीलाई घरमा एक्लै छाडेर प्रेमिकासँग रात बिताउनु जस्तो तिरस्कार र अपमान मेरो लागि अरू के नै हुन सक्छ?
मेरो चाहना तिमीलाई दुखाउनु थिएन। म त झन् सबै कुरा बिर्सेर तिमीलाई नै साथ दिन खोजिरहेको थिएँ।
झुट। तपाईँ झुट पनि यति मायाले बोलिदिनुहुन्छ कि म त्यसैले नै साँचो भन्ठान्छु। यो नसोच्नु, म सबै सहेर बसेकी छु। अब मलाई तपाईँसँग बस्न कुनै रहर छैन। तत्काल बुवालाई सबै कुरा भन्न नसकेर उचित समयको पर्खाइमा बसेकी हो। त्यसपछि तपाईँले बस भने पनि म बस्दिनँ।
मैले तिमीलाई माया गर्न थालेँ भने पनि छोडेर जान्छौ?
हो, म तपाईँको यही चिप्लो।